Hello friend, welcome to my Roila channel. अनि आज चाहिँ म भनेको माथि डाँडातिर जाँदैछु, फेरि माथि डाँडातिर खोलातिर पौडी खेल्नलाई जाँदैछु। अनि मेरो अगाडि चाहिँ हेर्नुहुन्छ भने यस्तो दामी सिन नजारा भइरहेछ, यस्तो डर लाग्ने खाले बाटो बनाएछ है, झर्ना, गाउँको झर्ना। अनि माथि पौडी खेल्नु गएर चाहिँ नि साथीहरूले पर्खिरहेको छ, त्यहाँ जाने अनि पौडी खेल्ने है। ल है त साथी हो, हेर्दै गर्नु होला। साह्रो गर्मी मौसम चाहिँ आज लास्टै घमाइलो हुने क्या, हरियाली ठाउँहरू पनि होइन। आम्मामा, घाम त खतरनाक लाग्यो यार। यस्तो घाम लागेको बेला अनि जर्लम्म पानीमा बस्दा यस्तो मजा हुन्छ है साथी हो, चिसो लेकको पानीमा। त्यही भएर चाहिँ म चाहिँ आज माथि लेकतिरको खोलामा पौडी खेल्न जाँदैछु है। पुरै भिडियो हेरेर चाहिँ इन्जोय गर्नु होला। आम्मामा, पानी नि पर्ला पर्ला जस्तो छ आज त, के भएको, पानी पऱ्यो भने फेरि उही भिजेर लथकै हुन्छ है। यहाँदेखि चाहिँ अझै पनि 1 घन्टा जति लाग्छ होला। म अस्ति अर्को भिडियोमा बनाएको ठाउँमा नि पुगेको छुइनँ। यहाँ हाम्रो चाहिँ स्कुल डाँडा पुग्न आँट्यो अब। ल अहिले क्लिप कट गरेँ मैले। मौसम चाहिँ कस्तो डेन्जर क्या, घमाइलो पनि छ, पानी पनि पर्ला जस्तो छ, अचम्म खाले भइरहेछ क्या। अनि खास भन्नुपर्दा मेरो साथीहरू चाहिँ माथि नै माछा मार्नु गएको छन्, अनि म चाहिँ तर स्विमिङ खेल्नु जान आँटेको। अनि यो चाहिँ हाम्रो अब यो बजार क्षेत्रको सानो रोड, अस्तिको भिडियोमा नि बनाएको थिएँ सायद। अनि थोरै यो गाविससम्म चाहिँ बनाएको रहेछ, गाउँपालिकासम्म। अनि त्यही हो साथी हो, अब चाहिँ गाउँमा भनेको धमाधम अलैँची फाड्ने, कोदो रोप्ने काम भइरहेछ। अनि यस्तो यो रोडहरू हेर्नु न, फोटो खिच्दाखेरि नि दामी देखिन थाल्यो क्या, सेक्सी खाले। म चाहिँ लगभग 15 मिनट वर आइसकेँ। यहाँ पनि हाम्रो आफन्तहरू बस्नुहुन्छ। आफन्तहरू भन्दाखेरि जस अब गाउँमा भनेको अब अनेक थरीको बस्नुहुन्छ, त्यसमा चाहिँ हाम्रै थरकाहरू बस्नुहुन्छ। अनि यो चाहिँ चर्च चोक भन्छ। यहाँ चाहिँ हाम्रो जति पनि क्रिस्चियन धर्म लिने साथीहरू हुन्छ, उहाँहरू चाहिँ यहाँनिर आउँछ। अरू ठाउँमा पनि छ छनु चाहिँ अझै धेरै। दाइ चाहिँ नि दामी बस्ती चराउँदैन रहेछ नि त फेरि।
कता लाग्यो भाइ?
पौडी खेल्नु हिँड्यो त दाइ, छन् केटाहरू।
एक्लै? औ खोलाले बोगस आयो।
अब सानो सानो पौडी खेल्नु
कतिजना छ अरू?
छन् दुईजना जति होला।
ए।
बस्ती चराउनु हो दाइ, अनि
अँ, बस्छु यसो भाइ।
सोल्टिनसँग बोल्दै हो क्या हो?
अँ, यस्तो
ल ल दाइ।
गाउँ चाहिँ एकदम सुनसान भइसकेको छ क्या आजकल, दामी खाले। बजारतिर जाँदा चाहिँ अब मान्छेहरू भेट भइरहेको छ होइन यसरी हिँड्दाखेरि, तर गाउँमा चाहिँ अलिकति भेटाइँदैन क्या, किनभने अब सबै प्रायः गाउँको मान्छे सहरमै हुन्छन् होइन। यहाँ भनेको अब सहर नथाक्ने, यहीँ बस्नु मन पराउने, दुःख सुख धेरै दुःख हुनेहरू पनि अब यतै हुन्छ क्या। फेरि सहरमा नि गएर चाहिँ कहाँ के गर्ने जस्तो हुन्छ नि त। पढ्न पढ्न अब सबै तलै झरेका छन्, कोही घर बनाएर बसे सरिसके, अनि गाउँहरू पनि खाली छ, सब रुख वन जङ्गलले ढाकिसक्यो। पहिले भन्नु भने चाहिँ यो ठाउँहरू एउटा पनि गर्छु भन्दा पनि ठाउँ पाइन्थेन क्या, खेतीहरू भन्नुहुन्थ्यो, रुख दाउरा हुन्थेन अरे। अहिले चाहिँ मोज छ है, घाँसै घाँस दाउरै दाउरा। पहिले चाहिँ यसले चोर्छ कि त्यसले चोर्छ कि घाँस भन्ने हुन्थ्यो होइन, आजभोलि चाहिँ त्यस्तो हुँदैन। आजभोलि भनेको चाहिँ घाँसहरू प्रशस्तै हुन्छ है, फालाफाल मन लाग्छ काट्यो जति होइन, जति काट्यो टन्नै अनि फालाफाल हुन्छ। चाहिँ पानी पर्ला जस्तो छ, पौडी खेल्नु चाहिँ जाने भन्यो, तर अब हेर्नुपर्छ, मौसमले साथ दिएन भने चाहिँ हामीहरू पौडी खेल्दैनौँ, किनभने भरे हामीहरू फेरि तराईको सप्तकोशीतिर पुगिन्छ होला। यो अस्तिको भिडियोमा पनि देखाएको थियो होला, पारी हाम्रो गुरुङ गाउँ हो। उहाँ चाहिँ गुरुङ सोल्टिनीहरू बस्छन्, गुरुङ सोल्टीहरू। वाइड एङ्गल लेन्स नभएपछि अनेक अनेक गर्नुपर्छ क्या साथीहरू। म हिँडेको चाहिँ लगभग 1 घन्टा चाहिँ भयो होला अब त। अनि साथी चाहिँ अब माथिदेखि झर्दैछ, गुरुङ गाउँको माथि स्कुल छ एउटा, उसलाई नि 10-15 मिनट चाहिँ लाग्छ होला। अनि म चाहिँ जाँदैछु। पानी चाहिँ पर्ला जस्तै छ साथी हो। आज पौडी खेल्दै भएन भने पनि एक्सर्साइज चाहिँ दामी भएको छ, किन वाक हानेर। अनि म चाहिँ धेरै दिन भयो क्या बाहिरतिर नकुदेको, बाहिरतिर नकुदेपछि हल्का स्ट्यामिना घट्छ क्या, जिउ बोधो हुन्छ। त्यो चाहिँ आज चाहिँ दामी। अब चाहिँ डेली नै म लगभग यसो घुम्ने ओर्ने काम गर्छु जस्तो लागिरहेछ। म चाहिँ अहिले साथी हो एकदमै हन्टेड ठाउँमा पुगेँ होइन। अनि यो ठाउँमा चाहिँ भनेको पहिले चाहिँ लास्टै ठुलो जङ्गल थियो, अहिले चाहिँ अब मेसिनहरू आयो, जङ्गलहरू पुरै रुख काटेर होइन खुल्ला भएको छ। साह्रै बाक्लो जङ्गल क्या, अब अरू ठाउँतिर खेतीपाती गरेर खुल्ला हुने नि, यही ठाउँमा चाहिँ अलिकति जङ्गल हुन्थ्यो। 1-2 घन्टाको बाटो हिँडेर अनि यो ठाउँमा पनि दाउरा नपाएर माथि लेकतिर जानु पर्थ्यो दाउरा लिन। अब यहाँ आजभोलि चाहिँ खुल्ला नै भएको छ। अनि यो बाटोमा चाहिँ मान्छे नै हराउँथ्यो अरे क्या, तर्साउने हराउने त्यस्तोहरू पनि बढी हुन्थ्यो। अनि म पनि हिँडेको छु राति एक दुईचोटि यो बाटोमा चाहिँ अँध्यारोमा। अब पहिले पहिले चाहिँ बेतिर अब त पारी पनि हाम्रै आफन्तहरू बस्नुहुन्छ, अनि त्यतातिर अब जानु पऱ्यो भने कहिले दिउँसो काममा नभ्याएर अब बेलुकी काम सकेर जानु पर्थ्यो। अनि फर्किने बेला चाहिँ 12-1 बज्थ्यो क्या कहिले। अब साथीहरू जाउँ भन्यो भने त झमक्कै उज्यालो बनाउने होइन, नाचेर सोल्टिनीहरूसँग बसेर रमाइलो गरेर झमक्कै उज्यालो बनाउने। अनि म चाहिँ अब फर्किन्थेँ क्या। अब भन्नु त नफर्क नफर्क ए डरलाग्दो बाटो छ भन्थ्यो, तर म चाहिँ फेरि निन्द्रा लागेपछि अब घरै आउनुपर्ने क्या ढिट। अनि यो ठाउँमा चाहिँ मैले अस्ति पनि भिडियो बनाएको थिएँ, यहाँको ढुङ्गाहरू देखाएको थिएँ तपाईँहरूलाई। अनि त्यही हो, मलाई चाहिँ एकदमै राति हिँड्दा चाहिँ साथीहरू चाहिँ खासै चाहिँदैन, एक्लै नै हिँड्छु यस्तो बाटोतिर। अब हुन त गाउँतिर आफ्नै ठाउँतिर के डर होइन, तर पनि मान्छेहरू डराउँछन् कोही त एकदमै। अब यो त्यसै पनि मान्छे हराउने अरे, अनि पछि वर्ष दिनपछि हाँस्दै निस्किन्थेन अरे होइन, बौलाएर के भएर पिला बोक्नेहरू कुदैदेखि त्योहरू चाहिँ अब कहानी जस्तै अब त्यो हामीले अब पहिले बुवा आमाको पालामा सुनेको होइन। हाम्रो पालामा चाहिँ अब यस्तो फडानी भयो, अनि रोडहरू पनि बन्ने हो, सवारी साधन चलाउँछन् मान्छेहरू, अनि त्यस्तोहरू खासै देखाएको छैन। अब विश्वास गर्नु नगर्नुमा त त्यस्तै हो, तर कहिलेकाहीँ अब झुक्केर अचानक आफूले देख्यो भने पनि अब मान्छे हो कि भूत हो छुट्याइँदैन जस्तो लाग्छ। मान्छे जस्तै हिँड्छ, नबोलिकन हिँड्छ, अनि कसरी थाहा पाउनु भूत हो कि मान्छे होइन। तर जे भए पनि भूतहरू देखेपछि चाहिँ हल्का एउटा नेगेटिभ एनर्जी, उनीहरूले एनर्जी तान्दो रहेछ क्या जस्तो लाग्यो मलाई। त्यो डर आउने भाइब्स आउँछ क्या छुट्टै खाले। पहिले म पनि निकै हन्ड्रेड ठाउँमा पनि बसेको होइन। यो भूतको कुरा पनि साह्रै नगरौँ है, कतिजना साथीहरू राति हेर्दै हुन्छ होला बेलुकी होइन, बेलुकी हेर्नु भने फेरि डर लाग्छ होला। साथी हो खोला त ठुलो रहेछ त, खोला पुगिसकेको छु होइन। अनि यो चाहिँ हाम्रो दोभान हो, दुईवटा खोला मिसिने, यता र यताबाट आउँछ। अनि यो दोभानमा चाहिँ अब एकदमै डर लाग्ने खाले क्या, त्यहाँनिर यहाँ मान्छेहरू पहिले मरेको छ होइन, त्यो रेकर्डहरू छ। यहाँतिरको ठाउँहरू हेर्नु कस्तो दामी छ। साथी चाहिँ आइ नपुगिरहेछ अझै नि होइन, ऊ चाहिँ माथितिरै छ कि आउँदैछ, मलाई थाहा भएन। अनि अहिले चाहिँ म अब फोन गर्छु होला। अनि पहिले चाहिँ यो ठाउँमा चाहिँ अब पुल नहुँदाखेरि चाहिँ एकदमै डर लाग्ने खाले क्या तर्नु वर्नुलाई होइन। अब त्यो तल अघि देखाएको ढुङ्गादेखि काठको पुल बनाएको थियो, लेउ लागेर चिप्लो न चिप्लो हुने। आहा कति आनन्द यार साथी हो। म चाहिँ अनि अब साथीलाई फोन गर्छु होला एकपल्ट होइन। मैले चाहिँ नि साथीलाई भेटिसकेँ। अनि अब हामी चाहिँ यहाँ खोलामा पौडी खेल्ने ठाउँ खोज्दै हिँड्दैछौँ, कहाँ पौडी खेल्ने भनेर। अनि नागडुबी दामी हान्ने विचार गर्दैछौँ। किरण रोड चाहिँ दामी बनाउनु खोजेको रहेछ होइन, दामी सिन भइरहेछ। यहाँ नि माछा निकालेको छौँ होइन। पौडी खेल्ने ठाउँ चाहिँ भेटाइएन हामीले होइन, निकै माथिसम्म आइसक्यौँ। अरे अरे
होइन त यार, कहाँ हो त्यो त? मुनि नै हो क्या हो?
यहीँतिर जस्तो लाग्छ हौ।
तिर हानिदिनु भएन नि। तर यहाँ त गहिरै छैन जस्तो छ होइन,
उता माथि आइया तलै होला।
तलै जाउँ। उता त कति पनि गहिरो छैन जस्तो छ।
यहाँ तलतिर त।
यहाँ
अँ।
हान्दा त हुन्छ होला यहीँ पनि,
होला।
तर गहिरो त गहिरो छ जस्तो छ।
छैन होला।
हानिदिउँ यार। कति सेकेन्डको? 10 है। ल है साथीभाइ, हामीले चाहिँ अब पौडी खेलेर घर फर्किन आँटेको छौँ। अनि यहाँ चाहिँ एकदमै पानीको फोर्स चाहिँ बढिरहेछ होइन, त्यही भएर चाहिँ अब खासै हामीले चाहिँ पौडी खेल्यौँ न। अब हेर्दा सानो जस्तो देखे पनि अहिले चाहिँ झरीको टाइम भएर चाहिँ अनि एकदमै अब माथिदेखि क्या अब बगाइहाल्ने खाले रहेछ। अनि त्यही भएर चाहिँ अब हामीहरू चाहिँ अलिअलि अब यसो जिउहरू यस्तो भिजाएर चाहिँ अब घर लाग्दैछ आँटेको। अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु, हेर्दै गर्नु होला। हस् त, बाई बाई। अनि लाइक सब्सक्राइब पनि गर्नु होला भिडियो यस्तै हेर्नुको लागि है।